धान उत्पादनमा र यसको उत्पादकत्वमा वृद्धि हुँदै गएको तथ्याङ्क प्रस्तुत भयो। पक्कै पनि अहिले केही सकारात्मक र उत्साहवर्धक प्रगतिहरू भएका छन् र यो प्रक्रियालाई हामीले अझ राम्रोसँग व्यवस्थित गर्न सक्यौँ भने हामीले धानमा आत्मनिर्भर मात्रै होइन, खाद्यान्नमा आत्मनिर्भर हुन सक्ने प्रबल सम्भावना छ र हामी सबैको ध्यान त्यतापट्टि जान जरुरी पनि छ। हामीले यहाँ डकुमेन्ट्री पनि हेऱ्यौँ र यान्त्रिक कृषिमा आधुनिकीकरण, यान्त्रिकीकरण, व्यवसायीकरण गर्दै उत्पादन उत्पादकत्व वृद्धि गर्ने र त्यसमार्फत रोजगारी सृष्टि गर्ने, युवाहरूलाई पनि जति कृषिमा यान्त्रिकीकरण हुँदै जान्छ, आधुनिकीकरण हुँदै जान्छ, त्यति युवाहरू देशभित्रै आफ्नै घर गाउँमै बसेर काम गर्ने प्रवृत्ति पनि बढ्दै जान्छ। त्यसकारण यो आधुनिकीकरणको काम हाम्रो राष्ट्रिय जिम्मेवारी बन्न गएको मैले महसुस गरेको छु। यसै जिम्मेवारीलाई महसुस गरेर नै तपाईहरूले थाहा पाइसक्नु भएको छ, यस वर्षको नीति कार्यक्रम र बजेटमा आउने दशकलाई नै कृषि दशक भनिएको छ र कृषिमा सुधारको निम्ति सम्पूर्ण रूपले चाहिँ हाम्रो तागत प्रयोग गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। मलाई विश्वास छ नेपाली युवाहरूले र नेपाली किसानहरूले पनि क्रमशः यान्त्रिकीकरणको, आधुनिकीकरणको, व्यवसायीकरणको महत्त्व बोध गर्दै र उत्पादन वृद्धि गर्ने कुराको महत्त्वलाई बोध गर्दै अगाडि बढ्नेछन् भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।